समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
Yak and Yeti outdoor gear, Gaurighat, street number 6 र 7 को बीचमा, लेक साइड, पोखरा। हाम्रा सेवाहरू जाडो तथा गर्मीका विभिन्न ब्रान्डका ज्याकेट, टी सर्ट, trouser, short, जुत्ता, झोला लगायत ट्रेकिङमा जाँदा आवश्यक पर्ने सामग्री पाइने पोखरा लेक साइडको एक मात्रै सोरुम। विदेशबाट आफै आयात गरी होलसेल तथा खुद्रा मूल्यमा सामान बिक्री वितरण भइरहेको जानकारी गराउँछौँ। विभिन्न सङ्घ संस्थालाई आवश्यक पर्ने डिजाइन र कलर अर्डर अनुसारको सामान उपलब्ध गराइनेछ। सम्पर्क 061 464 486, 98 660 094 78।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2076 साल वैशाख 11 गते बुधबार, इस्वी सम्वत सन् 2019 अप्रिल 24 तारिक, शक सम्वत 1941 परिधावी संवत्सर उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1139 चौलागा वैशाख कृष्ण पक्ष पञ्चमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ या देश बाहिरबाट हामीलाई हेरिरहनु भएको छ, जहाँबाट हेरिरहनु भएको छ जस्तो अवस्था छ कृपया हामीलाई कमेन्ट गरिदिनुहोला। अनि खास गरी तपाईँले हामीलाई कहाँबाट हेरिरहनु भएको छ र हामीले पटक पटक यहाँहरूलाई भनिरहेका छौँ, निरन्तर रूपमा भन्दै आइरहेका छौँ, यदि तपाईँसँग पनि केही अनौठो कला छ या प्रतिभा छ वा तपाईँको नजिक कोही त्यस्तो प्रतिभावान व्यक्ति हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला 9856011200मा। र हाम्रो फेसबुक एकाउन्ट पनि हामीले डिस्क्रिप्सन बक्समा तलपट्टि राशिफलको यो तलपट्टिको डिस्क्रिप्सन बक्समा चाहिँ लेखेका छौँ, facebook.com/PrahladChandraGhimire भनेर छ र तपाईँले चाहिँ त्यहाँ गएर पनि हामीलाई फेसबुकमा एड गरेर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। सँगसँगै samacharparty.com को फेसबुक पेज छ, त्यसमा पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँसँग केही प्रतिभा छ या सङ्घर्ष गरेर तपाईँहरूको जिन्दगी बितिरहेको छ या त्यस्तो व्यक्ति कसैलाई भेट्नु भएको छ या प्रेरणाको कथा छ तपाईँसँग भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र साथीहरू, यो भिडियो अरूहरू माझ पुर्याउनका लागि पनि कम्तीमा पनि राशिफल अरूले पनि देखुन् भन्ने लाग्छ भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। राशिफल मात्रै हेर्ने होइन, हामीले samacharparty.com मा अरू पनि भिडियो राखेका हुन्छौँ, ती भिडियो पनि हेरिदिनुहोला अनि तिनमा पनि सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। मैले यो अनुरोध यहाँहरूसँग गरेँ। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदा होला। प्रतिस्पर्धी परास्त होलान्। नयाँ काम सुरु गर्ने समय छ। आम्दानी बढ्नेछ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। साँझदेखि परिस्थिति अनुसार चल्न नसक्दा समस्या आउन सक्छ। बेसुरमा वचन दिने बानीले चाहिँ दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्नेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आर्थिक क्रियाकलापमा सोचेको फाइदा नउठ्न सक्छ। अनावश्यक वाद विवादमा परिने सम्भावना देखिएकाले विचारलाई तौलिएर मात्र व्यक्त गर्नुहोला। व्यावसायिक काममा ठूलो फाइदा उठाउन नसकिए पनि लगनशीलताले बिस्तारै लाभ मिल्नेछ। केही चुनौतीको सामना गर्नुपर्ला। साँझदेखि स्थितिमा सुधार आउनुका साथै नयाँ काम सुरु गर्ने अवसर जुट्नेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग रहेको छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। साँझदेखि बोलीको गलत अर्थ लाग्ने वा तपाईँको अभिव्यक्तिबाट विवाद उत्पन्न हुने सम्भावना देखिन्छ। मान सम्मानमा आघात पुग्न सक्छ। सजग रहनुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि।
खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। अनावश्यक काममा समय बित्नेछ। व्यावसायिक काममा पनि लगानीको समय छ। विदेश भ्रमण वा वैदेशिक क्षेत्रबाट लाभ उठ्न सक्छ। भेटघाटमा अलमलिनाले कामलाई बाधा पुग्नेछ। आश्वासन दिनेहरूले यथार्थमा सहयोग नजुटाउलान्। उपहारका नाममा काम नलाग्ने वस्तु मात्र हात लागि हुनेछ। तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन होला। नयाँ ज्ञान सिक्ने अवसर मिल्नेछ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। ईर्ष्या गर्नेहरूले भने सताउन सक्छन्। साँझदेखि अर्थ अभावले आँटेका काममा बाधा हुनेछ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ने परिस्थिति आउन सक्छ। तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि, कामको सन्दर्भमा रमाइला व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा होला। विभिन्न अवसरहरूले पछ्याउनेछन्। साँझदेखि आय आर्जन बढ्नुका साथै प्रशस्त लाभ पनि मिल्नेछ है मित्रहरू। कीर्तिमानी काम सम्पादन गर्न सकिनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका रहेको छ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, केही बाध्यात्मक परिस्थितिसँग सम्झौता गर्नुपर्ला। आशा देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ। धेरै परिश्रमपछि न्यून सफलता मिल्नेछ। आँटेको काम पूरा नभए पनि मेहनतले भविष्यप्रति आशा जगाउन सक्छ। साँझदेखि स्थितिमा सुधार आउनुका साथै प्रतिष्ठित काम गर्ने अवसर पाइनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा आश मारेको फल प्राप्त हुन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। व्यावसायिक काममा खर्च बढेर जानेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। तापनि प्रयत्न गर्दा चुनौतीहरू पन्छ्याउँदै अवसर तपाईका लागि आफ्नै हातमा आउने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापारमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको सम्भावना देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। साँझदेखि काम बिग्रने भएले सताउन सक्छ। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। इष्टदेवको पूजा उपासना गर्दा फाइदा होला तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, व्यापार र उद्योगतर्फ फाइदाको योग छ। वैदेशिक यात्रामा पनि फाइदा होला। काममा अधिकारका लागि प्रतिस्पर्धा गर्नुपर्ला। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौती नआउलान् भन्न सकिँदैन। साँझदेखि व्यापारमा विशेष लाभ हुनेछ। व्यावसायिक यात्राको सम्भावना देखिन्छ। दाम्पत्य जीवन सुखद र समृद्ध बन्ने देखिन्छ। समय मनोरञ्जनपूर्ण रहनेछ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, विविध कमजोरीले नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ने देखिन्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यापारमा पनि कमै लाभ हुनेछ। सोख पूरा गर्नमा खर्च हुनेछ। साँझदेखि अधिकार सुरक्षा गर्न जुट्नु पर्नेछ। केही समय पर्खँदा स्थितिमा सुधार आउन सक्छ। बिस्तारै काम बिग्रनेछन्। लगनशीलताले व्यवसायमा राम्रो फाइदा हुनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, विगतका गल्तीले केही अप्ठ्यारो परिरहला। अरूको सुझावप्रति शङ्का उब्जने समय छ। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। पेटको खराबीले स्वास्थ्य कमजोर रहला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि तपाईको आफ्नो भूत भविष्य वर्तमानबारे जानकारी लिनु छ, ग्रह दशाबारे जानकारी लिनु छ भने तपाईले ज्योतिषी पुण्य प्रसाद पौडेललाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको फोन नम्बर 9846658971 रहेको छ। उहाँबाट नै हामीले यो राशिफल यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। ज्योतिषी पुण्य पौडेलले लेखेको राशिफल कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया हामीलाई दिनुहोला। अनि देशभित्रबाट हेर्नुभयो या देश बाहिरबाट हेरिरहनु भएको छ, दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि लेखिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब नगर्नुभएका मित्रहरूका लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु, हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला, ताकि हामीले अपलोड गरेका भिडियो सबैभन्दा पहिला यहाँले हेर्न पाउनुहुनेछ, देख्न पाउनुहुनेछ। अनि हामीले कस्ता खालका भिडियोहरू बनाउँदा राम्रो होला, तपाईँहरूले कस्तो खालको भिडियो अपेक्षा गरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि तपाईँ आफन्त इष्टमित्र कसैको प्रतिभा छ, केही नयाँ प्रतिभा छ, केही गर्न सक्ने क्षमता छ, या सङ्घर्ष गरेर जीवन व्यतीत गरिरहनु भएको छ, या पहिला एकदम धेरै दुःख पाउनुभयो र अहिले प्रेरणाको कथा बुन्नेको व्यक्तिहरू हुनुहुन्छ भने पनि हामीलाई 9856011200 मा सम्पर्क गरिदिनुहोला। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।